ज्योतिष शास्त्रका 9 ग्रहहरूमध्ये बुध र शुक्र भन्ने दुईटा यस्ता ग्रहहरू हुन्, यिनीहरू सूर्यको वरिपरि नै हिँडिरहन्छन्। त्यसकारण सूर्य र बुध शुक्रका बीचमा 180 डिग्रीको डिफरेन्स भेटिँदैन। त्यसै कारणले अक्सर हामीले विभिन्न जातकहरूको जन्मकुण्डलीलाई अध्ययन गर्दा धेरैजसो कुण्डलीमा चाहिँ सूर्यका साथमा बुध र शुक्रको युति भएको हामी देख्न सक्दछौँ। त्यसै कारणले बुध, सूर्य र शुक्रको युतिको सन्दर्भमा चाहिँ यस्तो युतिले कस्तो फल दिन्छ भनेर हामीले अलि बुझ्नुपर्ने हुन्छ। त्यसै कारण म आज यहाँहरूलाई यी तीनटा ग्रहहरूले विभिन्न भावमा बस्दा कस्तो युति फल प्रदान गर्दछन् भन्ने सन्दर्भमा केही सामान्य दिग्दर्शन गराउन चाहन्छु। पहिलो भावमा यी तीनवटा ग्रहको युति रहेछ भने व्यक्ति ओजस्वी, आकर्षक, निकै बुद्धिमान, बोलीमा मिठास भएको, कला सामर्थ्ययुक्त तथा प्रशासनिक तथा कूटनीतिक क्षमताधारी व्यक्ति बन्दछ। तर यसको एउटा साइड इफेक्ट के हुन्छ भने व्यक्ति नितान्त अहङ्कारी र अरूलाई अलि नटेर्ने स्वभावको, अरूलाई अलि दाबेर हिँड्ने स्वभावको बनिदिन सक्दछ। यदि दोस्रो भावमा यी तीनवटा ग्रहहरूको युति भएको खण्डमा त्यस्तो जातक बोलीमा आधारित कुनै पेसा, रोजगार, व्यवसाय गर्न सक्दछ, जस्तै वकालत, सिङ्गिङ, प्राध्यापन, शिक्षण अथवा राजनीतिमै पनि व्यक्ति जान सक्दछ र त्यस्तै बोलीमा आधारित पेसा, रोजगार, व्यवसायबाट उसले धन आर्जन गर्न पुग्दछ। साहित्य, कला, सङ्गीत जस्ता विषयमा यस्तो व्यक्तिको गहिरो रुझान बन्न सक्दछ। परिवारमा यस्तो व्यक्ति प्रतिष्ठित पनि बन्दछ। तर यस्तो व्यक्ति भोग, विलास, सजावट, आकर्षण, कला यस्ता विविध विषयमा निकै धन खर्च गर्न पुग्दछ। यदि तेस्रो भावमा यी तीनवटा ग्रहको युति भएको खण्डमा यस्तो व्यक्ति आफ्ना दाजुभाइ, दिदी बहिनीहरूको माझमा आफू अलि बढी प्रतिष्ठित हुन पुग्दछ। निकै साहसी, बुद्धिमान लेखक, मिडियाबाजीमा कुशल अभिनेता, स्टन्टम्यानसिपमा खप्पिस हुन पुग्दछ। तर यसको साइड इफेक्ट के हुन्छ भने यस्तो व्यक्ति अरूले तपाईँ भनोस् नभनोस् आफै म पाइ बन्ने आत्मप्रचारमा केन्द्रित अथवा आत्मरतिमा केन्द्रित हुन पुग्दछ। यदि चौथो भावमा यी तीनवटा ग्रहहरूको युति भएको खण्डमा यस्तो व्यक्तिले एउटा सुन्दर सजावटयुक्त घर, गजबको सवारी साधन, अय्यासीपूर्ण जीवन, आनन्दले जीवनयापन गर्ने, यसरी सुख र भोगका सामग्रीहरू सहितको जीवन उसले प्राप्त गर्दछ। उसको गृहस्थी जीवन नै एक किसिमको कलाकार प्रकृतिको र अलिकति सङ्गीतमय प्रकृतिको बन्न सक्दछ। आफ्नी जननीसँग यस्तो जातकको बौद्धिक सम्बन्ध स्थापित हुन जान्छ। तर यसको साइड इफेक्ट के हुन्छ भने एउटा भन्छ नि पिँध नभएको लोटा जस्तो एकदम चञ्चले, मानसिक रूपमा अस्थिर यस प्रकृतिको व्यक्ति बन्न सक्ने सम्भावना रहन्छ। यदि पञ्चम स्थानमा यी तीन ग्रहहरूको युति बन्यो भने यस्तो व्यक्ति प्रेममा निकै भाग्यशाली हुन्छ। बुद्धिमान र कलाप्रेमी सन्तानको सुख प्राप्त गर्दछ। तर यसको साइड इफेक्ट के हुन्छ भने अनुचित वा गलत किसिमका प्लेटफर्ममा गएर गलत किसिमको इक्सबाजी, प्रेमबाजी यस्तोमा व्यक्ति फँसेर जीवन बिगार्छ कि भन्ने एउटा खतरा पनि उब्जिदिन्छ। त्यसै गरी छैटौँ स्थानमा यी तीन ग्रहको युति बनेको खण्डमा यस्तो व्यक्तिले निकै बुद्धि लडाएर आफ्ना शत्रुहरूलाई दमन गर्दछ। कानुन, प्रशासन, चिकित्सा जस्ता क्षेत्रमा व्यक्ति वात्तै अगाडि बढ्दछ। तर यसको साइड इफेक्ट के हुन्छ भने व्यक्ति अलिक कामुक प्रकृतिको, कुनै यौनजन्य रोगद्वारा ग्रस्त र प्रेममा विवादित हुने प्रकृतिको जीवन उसले प्राप्त गर्दछ।